पुष्पकमल दाहाल प्रचण्डले आफू तेस्रो पटक प्रधानमन्त्री बनेपछि आफ्नो सरकार भारतसँग कम्फर्टेबल भएको बताएका थिए। सार्वजनिक कार्यक्रममै एक व्यापारीले आफूलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली धाएकोसम्म भन्न भ्याएपछि नेपालमा सरकार कसले बनाइदिन्छ भन्ने प्रश्न मात्र उठेको थिएन, प्रचण्डले संसदमै जवाफ दिनु परेको थियो। आफू भावनामा बहकिएर जे पनि बोलेको भन्दै त्यसबेला छुटकारा पाएका प्रचण्डले भारतीय मिडियालाई दिएको एक अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले चीन कार्ड खेल्न खोजेको आरोप लगाएपछि फेरि उनी विवादमा तानिएका छन्। द हिन्दू पत्रिकासँगको अन्तर्वार्ताका क्रममा प्रचण्डले ओलीले भारत विरुद्ध चिनिया कार्ड खेल्न खोजेको आरोप लगाएका छन्। एमाले र ओलीसँग प्रचण्डको पानी बाराबार होला, स्वर्ग र नर्क जाने भन्दै बीच बाटोमा छोडे होलान्, तर आन्तरिक असन्तुष्टि र सत्ता गुमाएको पीडामा बहकिएर छिमेक सम्बन्धमा खलल पुर्याउने गरी पूर्व प्रधानमन्त्रीले दिएको अभिव्यक्ति गैर जिम्मेवार भएको भन्दै आलोचना भइरहेको हो। एमाले त विज्ञप्ति जारी गरेरै अभिव्यक्ति फिर्ता लिन र जनतासँग माफी माग्न भनेको छ, तर यस्तो गम्भीर विषयमा माफी माग्नुको साटो माओवादी भने ओली सरकारप्रति भारत र चीन दुवै खुसी नभएको अभिव्यक्ति दिएर आपत्तिजनक विषयमा प्रचण्डको कमजोरीमा रफू लगाइरहेको छ।
हामीले दुईटा छिमेकीका बीचमा हाम्रो पार्टीको नेतृत्वको सरकारले एकदम सन्तुलित सम्बन्ध कायम गरेको थियो। अहिले त्यो सन्तुलन बिग्रेको छ। अहिले त्यो सन्तुलन बिग्रेर न उत्तरको न दक्षिणको दक्षिण खुसी छ, सात समुद्र पारीका नै धेरै खुसी छन् जस्तो मलाई लाग्दैन।
ओलीसँग भारत सन्तुष्ट छैन, त्यसमा दुई मत रहेन, किनकि नाकाबन्दी र चुच्चे नक्सा प्रकाशनपछि नरेन्द्र मोदीसँग ओलीको सम्बन्ध चिसिएकै थियो। तर ओली सम्बन्ध सुधारको प्रयासमा थिए। असोजमा मात्र अमेरिका भ्रमणका क्रममा ओली र मोदीबीच भेट भएको थियो। ओलीले मोदीलाई नेपाल भ्रमणको निम्तो दिएका थिए, तर भारतको तर्फबाट परराष्ट्र मन्त्री डाक्टर आरजू राणालाई निम्तो आएर भ्रमण गरिसक्दा समेत ओलीले औपचारिक निम्तो नपाएपछि उनी चीन जान लागेका हुन्। सबै कम्युनिस्ट मिली बनेको नेकपाको सरकार समेत टिकाउन नसकेपछि चीन ओलीसँग असन्तुष्ट रहेको तथ्यमा टेकेर चीन खुसी छैन भन्न सकिने विश्लेषकहरू बताउँछन्। हुन त नेपालको प्रधानमन्त्रीले पहिलो विदेश भ्रमण भारतबाट नगरे सरकार नै लामो समय नटिक्ने तथ्य पनि छ। यिनै प्रचण्डले पहिलो पटक प्रधानमन्त्री बनेपछि चीन भ्रमण गरेका थिए। जनयुद्धका समय भारतसँग सुरुङ युद्ध लड्ने बताउने प्रचण्ड भारतकै शरणमा बसेको र जनयुद्ध नै भारतको स्वार्थमा भएकोसम्म आरोपले अहिले पनि छाड्दैन। प्रचण्डले आफू पहिलो पटक प्रधानमन्त्री भएपछि चीनमा ओलम्पिकको समापन समारोहमा भाग लिन भन्दै पहिलो विदेश भ्रमण गरेका थिए। तर भारत रिसाएपछि त्यसबेला प्रचण्डले पहिलो औपचारिक विदेश भ्रमण भारतबाटै गर्ने कसमसहितको विवादास्पद अभिव्यक्ति दिएका थिए। तेस्रो कार्यकालमा त प्रचण्डले भारत नगई अरू कुनै पनि देश नजाने अड्डी नै कसेका थिए। अहिले ओली चीन जाँदैमा सरकार परिवर्तन गराउन प्रचण्ड हौसिहाल्नु र त्यसलाई कुनै कार्डका रूपमा शब्दावली प्रयोग गर्नु एक जिम्मेवार राजनीतिज्ञबाट अपेक्षा गर्न नसकिने विषय हो। यता सरकार भने नेपालले भारत र चीन दुवैलाई नजिकको छिमेकका रूपमा लिएकाले अघि र पछि भ्रमण गर्नुले तात्विक फरक नपर्ने र चीनपछि ओली भारत जाने बताउँछ।
दिनुहुन्छ।
त्योभन्दा अगाडि के भारत भ्रमण हुने पनि सम्भावना छ? कता कता सुनिरहेको।
खै तपाईँले कहाँ सुन्नुभयो? मैले त सुनेको छैन। यो पछि हुन्छ।
चाइना भ्रमणपछि भारत भ्रमण हुन्छ।
अब अवश्य, अब यो हाम्रो हिजो प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, हाम्रो दुईटा महान छिमेकी मित्र राष्ट्रहरू हो र दुईटै छिमेकी राष्ट्रहरूसँग हाम्रो एकदमै राम्रो सम्बन्ध छ। अहिलेदेखि होइन, परापूर्व कालदेखि, र हामीले यो मेन्टेन गरेर अगाडि बढ्छौँ।
भू राजनैतिक हिसाबले अत्यन्तै संवेदनशील नेपालमा विदेशी प्रभावलाई नकार्न सकिँदैन। काङ्ग्रेसको समीकरण भन्दा भारत र कम्युनिस्ट सत्तामा आउँदा चीनतर्फको निकटताका रूपमा हेर्ने गरिएको छ। अहिले काङ्ग्रेस र एमाले मिल्दा त्यसलाई पश्चिमा समीकरणको रूपमा अर्थ्याउने गरिन्छ। आन्तरिक राजनीतिमा किचलो भए पनि नेपाली राजनैतिक दलहरू राष्ट्रियता र सार्वभौमिकताका सवालमा एक ठाउँमा उभिने गरेको सकारात्मक परिचय बनाएका छन्। तर आन्तरिक राजनीतिमा वैरभाव र सत्ता गुमाउँदाको छटपटीलाई छिमेक सम्बन्ध बिग्रने गरी जिम्मेवार व्यक्तिबाटै अभिव्यक्ति र हरकत हुनु चकित पार्ने खालका गतिविधि भइरहेका छन्।
उहाँ चिल्लिनु भएको छ है, उहाँले त्यहाँ पद छोड्ने बित्तिकै उहाँहरूलाई डर छ। त्यस कारणले अब उहाँ चिल्लिएको मान्छेले अघि के के भन्छ के के भन्छ, कहिले रविसँग मिलेर के गर्छु त कान्ति गर्छु भन्नुहुन्छ, कहिले के त भने मलाई घोगिरहेर निकाले म जनताको अघिल्तिर आएँ भन्नुहुन्छ है। अब यिनीहरूले के भन्छ कसो भन्छ भन्ने चाहिँ अर्थ लाउनु बेकार छ। हेर्नुहोस्, यिनीहरू अब के भइसक्यो त डिभ्यालु भइसकेका छन्। जो मान्छे जनताको अघिल्तिर एक्लै जान सक्दैन, जुन नेता अब त्यो नेताको कुरा गरेर यिनीहरूले के भन्छन् कसो भन्छन् भन्ने त मैले त सोच्नै पनि छाड्ने हेर्नुहोस्।
2079 को निर्वाचनमा यी सबै ठूला दलहरूले सार्वभौमिकतालाई मुख्य एजेन्डा बनाए, राष्ट्रवादको मुद्दा उचाले, तर ओलीलाई चिनिया कार्ड देखाउन खोजेको भन्दै चीन भ्रमणकै कारण सरकार ढल्ने प्रचण्डको अभिव्यक्ति भारत कार्डभन्दा अलग होइन। आफ्नो फाइदाका लागि छिमेकको प्रयोग गर्ने र छिमेकीका लागि प्रयोग हुने प्रवृत्ति प्रचण्ड, ओली र देउबा जो सुकैका लागि भए पनि व्यक्तिगत रूपमा फाइदाजनक हुन सक्छ, तर देशका लागि यी सबै गतिविधि अफिम हुन्। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।